तिम्रो ड्रेसअप देखाऊ एकचोटि। तिम्रो चटक ज्यादै भइसकेको छ। म यता आएको कसलाई घुमाउँदै हिँड्दैछौ कि तिम्रो नि म खुट्टा भाँच्छु नि म।
म दमक आएको, तिमी कोसँग घुम्नु जानु थाल्यौ, कुन चाहिँ केटीलाई हिँडाउनु थाल्यौ भन्नु बहुत खतरा डाइलग दियो होइन। Accident, accident, guys, be careful, be careful. Truck से जुत्ने का नहीं, वो जुता देगा खुद ही।
Thanks.
थाहा थियो तिमीले बिहानदेखि ढाड्दाखेरि नै तिमीले रेडी सेडी भएको देख्दाखेरि मलाई थाहा थियो क्या तिमी आउँदैछौ भनेर। अनि मैले पनि नजान्ने पल्टिदिएको क्या के भन्दो रहेछ भनेर।
म चाहिँ आज दमक जानु लागिरहेको छु होइन, किनभने बुढीलाई सरप्राइज दिउँ भनेर। अनि मलाई एकदमै अल्छी पनि लागिरहेको थियो आज घरमा। अनि बुढी माइत गएको थुप्रो दिन भयो, अनि भेट्नु पनि जानु पऱ्यो, अनि यत्तिकै भ्लग पनि हुन्छ तपाईँहरूको लागि भनेर चाहिँ सो दमक जाँदैछु। र मैले चाहिँ मेरो हेलमेटको यहाँ पुरै अगाडिको ऐनै निकाल्दै, सिसा निकाल्दै मैले चाहिँ अब जानु त पर्यो। झापाको बाटो कस्तो छ भन्ने थाहा छ तपाईँहरूलाई, पूर्वको बाटो कस्तो छ भनेर होइन। अब चाहिँ हुने चाहिँ अब हामी राइड गर्दाखेरि चाहिँ यस्तो चाहिँ लाउनुपर्छ, एकदम चोर जसो देखिन्छ यहाँ, एकदम चोर जसो देखिन्छ यहाँ।
ये बड़ी अच्छी बात कही आप।
धेरै सेफ्टी भयो नि त होइन, आँखा पनि सेफ्टी भइहाल्यो, टाउको पनि कपाल पनि बचिहाल्यो। अनि यो लगाएपछि अब देखिन्छ यस्तो। अनि त्यसपछि चस्मा लगाएपछि त जिन्दै हान्यो।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर do check it out युट्युबमा है, अपलोड भइसकेको छ। त्यही हो, हेर्दै गर्नु होला है त। केही प्लान नबनाएको आज अनि?
फोन काटौँ म।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
के प्लान बनाउनु विशाल, के प्लान चाहिँ बनाउनु तिमीलाई?
प्लान त केही
केही छैन। तिम्रो ड्रेसअप देखाऊ एकचोटि। तिम्रो चटक ज्यादै भइसकेको छ हेर्नु। पहिला ती कोसी जाँदा त यत्रो त बन्ठन्के त हिँड्नु पर्दैन थियो जस्तो लाग्छ मलाई।
ए बाटो बिगारेको छ अरे नि त नि।
ल भरे यहाँ दमकमा देख्यो भने चाहिँ फेरि खुट्टा भाँचेर नि म फेरि उतै डेरतिर पठाइदिन्छु। म यता आएको कसलाई घुमाउँदै हिँड्दैछौ कि तिम्रो नि म खुट्टा भाँच्छु नि म।
उसलाई प्र्याङ्क गर्नु खोजेको, उल्टै थर्काइदियो यार। म त के अरे, म दमक आएको, तिमी कोसँग घुम्नु जानु थाल्यौ, कुन चाहिँ केटीलाई हिँडाउनु थाल्यौ भन्नु बहुत खतरा डाइलग दियो होइन। सो ठिकै छ, केही छैन, उसलाई थाहा छैन। अब म चाहिँ निस्किनु लागेको, एउटा कफी खान्छु गएर, अनि त्यसपछि पेट्रोल हाल्ने, अनि हालेर चाहिँ त्यसपछि भेटौँला है त हामी। अब बाटोमा कति कुरा हुन्छ, गोप्रो छैन मसँग, फुल हेलमेट भए चाहिँ यहाँ माउन्ट गरेर भयो भने भिडियो देखाउनु मिल्थ्यो। सो केही पनि छैन मसँग चाहिँ अहिले। अनि सो जे जति हुन्छ म तपाईँहरूलाई देखाउँछु है, कसरी के हुन्छ। सो हेर्दै गर्नु। अब लालभित्तीबाट हामी बेलबारी हुँदै लक्ष्मी मार्ग बाहुने हुँदै हामी चाहिँ पुग्छौँ दमक साइड है। सो उसलाई चाहिँ अहिले पनि थाहा छैन कि म किन आइरहेको छु भन्ने कुरा, या उसलाई त्यो पनि थाहा छैन कि म आउँदैछु कि छुइनँ भनेर चाहिँ। उसलाई चाहिँ लागिरहेछ म चाहिँ जाँदैछु कोसी नै होइन। तपाईँहरूले अगाडि भिडियो पनि हेरिहाल्नुभयो होला होइन, कुन चाहिँ केटीसँग जानु लागेको छ भन्ने खाले चाहिँ कुरा गर्दैथ्यो नि। बाटो पिचहरू बन्नु लागेर होला, पूर्वको बाटोहरू चाहिँ सबै यस्तै छ। सो तपाईँहरू फुल सेफ्टीको साथमा चाहिँ आउनु होला, आउँदाखेरि चाहिँ, नभए चाहिँ एकदमै धेरै गाह्रो पर्छ है। मसँग गोप्रो भएको भए चाहिँ एकदमै धेरै राम्रो पनि हुन्थ्यो, नभए फुल हेलमेट भएको भए मोबाइल होल्डर किनेर भए पनि म तपाईँहरूलाई चाहिँ यसरी अब धेरै ठाउँहरूमा चाहिँ राइड गराउने ट्राई गर्छु म है, स्कुटीमा सरर। सो हेर्दै गरौँ होला अब कहाँ गएर म के कुरा राख्छु तपाईँहरूको सामु। मलाई ट्राभल गर्दाखेरि चित्त नबुझेको कुरा क्या, मान्छेहरू बाटो कस्तो तरिकाले काट्नुहुन्छ क्या, मान्छेहरू चाहिँ नहेरिकन काट्छन्, अनि फेरि एकतिर हेऱ्यो भने अर्कोतिर हेर्दैनन्, अनि सही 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 हिँडिदिन्छ। मान्छेहरू कट्छ होला भनेर मान्छेहरूले कुदाउँछन् साइडबाट, मान्छेहरू झ्याप्प रोकिदिन्छन् डरले। त्यो हुँदाखेरि नि एक्सिडेन्ट चान्स हुने धेरै हुन्छ क्या। अब बिस्तारै कुदाउँदाखेरि पनि चस्स छोयो भने पनि मान्छेलाई बाइकले हान्दाखेरि या स्कुटी गाडी जेले हान्दाखेरि पनि राम्रो क्षति हुन्छ। सो बाटो काट्दाखेरि चाहिँ एकदमै विचार पुऱ्याएर काट्नु होला, अनि हामीले कुदाउँदाखेरि पनि एकदमै विचार पुऱ्याएर कुदाउनु पर्छ। सो म चाहिँ अहिले यस्तो राम्रो ठाउँमा आएर बसिरहेको छु एकछिन, अनि अब म निक्लिनु लागेको यहाँबाट चाहिँ। घाम पनि धेरै छ, बाटो पनि धेरै ठाउँमा बिग्रेको छ, किनभने चाहिँ बनाउँदैछ बाटो है। सो बाटो पनि छिटै बन्ने चाहिँ अझै धेरै राम्रो हुन्छ।
अब पश्चिमको बाटो पहिला त्यस्तो थियो, अहिले पूर्वको बाटो त्यस्तो छ। सो हेर्दै गरौँ कस्तो कस्तो कुराहरू क्याप्चर गर्नु पाइन्छ, किनभने एक्लै हुँदा चाहिँ गाह्रो हुन्छ बाटोहरू खिच्नु। स्कुटीमा पम्प पनि थोरै रहेछ, चक्का पनि गइसकेछ यार मेरो त। यो यस्तो चक्कामा म अस्ति मुस्ताङ त पुगेर आएँ, अब चक्का पनि फेर्ने बेला भइसकेको छ। जस्तो नि यो कभर मास्क नभएको भए नि मेरो आज हालत टाइट हुन्थ्यो क्या। कति धेरै धुलो छ भन्ने कुरा चाहिँ पूर्व इटरी बस्नेहरूलाई चाहिँ मजाले थाहा छ क्या। यति लगाएन भने त no safety. Accident, accident guys, be careful, be careful. Truck से जुत्ने का नहीं, वो जुता देगा खुद ही, तो बच के रहना। काने पोखरी पनि आयो, काने पोखरीमा मकै खाने ठाउँ थियो, एकदमै दामी ठाउँ, त्यो पनि अब सकियो। यहाँनिर हो क्या, एकदमै दामी मकै पाउँथ्यो। सो मकै पाउने ठाउँ चाहिँ अहिले खत्तम भइसकेछ। दामी वेदर भयो कि अहिले एक्कासी होइन, घाम पनि त्यस्तो लागेको छैन, अनि शीतल छ क्या, जस एकदम कुदाउनु पनि आनन्द आइरहेछ है। मलाई चाहिँ यसरी हेर्दा चोरै देखेको होला पुरै होइन, लुट्नु ब्याङ्क लुट्नु गए जस्तो। सो पेट्रोल पनि ठिकै खाइरहेछ, त्यस्तो धेरै पनि खाएको छैन। अनि अस्ति अस्ति चाहिँ एकदमै धेरै खान्थेँ र मैले बनाएपछि चाहिँ म लगभग तपाईँलाई उर्लाबारी एक लिटर तेलमा उर्लाबारी आइपुग्यो भनेको अहिले चाहिँ धेरै नै राम्रो माइलेज दिइरहेछ मलाई चाहिँ। सो त्यही हो गाइस, हेर्दै गर्नु होला। म दमक पुग्नु लागिसकेँ, अनि ऊ पनि घर जाँदैछु, साथीकोबाट भन्दै थियो। अब उसलाई बाटोमा भेट्छु कि घरमै भेट्छु थाहा छैन, तर सुरुमा चाहिँ घरै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई मनमा लाग्यो। सो त्यही हो, हेर्दै गर्नु होला। यतै सबै बन्दैछ। म आउनुभन्दा अगाडि आयो भनेर पो फोन गर्दै रहेछ, एक मिनटले भेटै गयो नि मलाई।
दुई दुईजना भ्लगर भएपछि गाह्रो रहेछ गर्नु।
अलिकतिले गर्दा क्रस भएर चाहिँ उल्टै मलाई नै सरप्राइज हानिदियो। सोचेको थियौ म आउँछु भनेर?
मलाई थाहा थियो तिमीले बिहानदेखि ढाड्दाखेरि नै तिमी रेडी सेडी भएको देख्दाखेरि मलाई थाहा थियो क्या तिमी आउँदैछौ भनेर। अनि मैले पनि नजान्ने पल्टिदिएको क्या के भन्दो रहेछ भनेर। अनि कहाँ जान आँटेको भनेर भनेको त कोसी जान लागेको अरे क्या। अनि ल नि त ल जाऊ न त भनिदिएको, किनकि मलाई थाहा थियो दमक आउँदैछ भन्ने कुरा। भरे ऊभन्दा म ढिलो आइपुगेको क्या, ऊ घर अगाडि छिटाइरहेको थियो, म चाहिँ बिदाको घर गएको थिएँ। अनि ऊ आउनुभन्दा अगाडि चाहिँ म यहाँ घरमा आइदिइरहेको थिएँ क्या, उल्टै सरप्राइज मैले नि।
तर ठ्याक्क ऊ आउनुभन्दा जस्ट अगाडि चाहिँ म चाहिँ त्यहाँ बाहिर स्कुटी थियो, उसलाई घरमा देखिनँ। अनि कल गरिसकेर म चाहिँ टक्क स्कुटी लुकाइदिनु पऱ्यो भनेर प्लान गरेर थिएँ। लास्टमा त के को लुकाउनु, बाहिर निस्किनुभन्दा अगाडि ऊ पो टुप्किरहेको हेर। च्या सोच्दा नसोचे तर नि जाउँ न त खाजा खानु हाटखोला।
हामीलाई थाहा हुन्छ क्या। हाटखोला जानु र?
भोक लागिरहेछ क्या त्यहाँको, अब खाएको टेस्ट गरेर भ्लगमा पनि हालौँ न भनेको नि। चल्दिउँ न त।
हाटखोला चाहिँ होइन, त्यो सस्तो बिरयानी पाउने ठाउँ लगौँ
ए बिरयानी सिरयानी नजाउँ, त्यो थुक्पा सुप्पा खानु मन लागिरहेछ क्या।
ल।
हामी चाहिँ अहिले यो हाटखोला भन्ने ठाउँमा आइरहेछौँ र यहाँनिर यो चाहिँ होटेलको नाम चाहिँ सुमन होटेल हो। सो यहाँको चाहिँ हामी थुक्पा, मोमो र कुन चाउमिन भन्यो,
चाउमिन मात्रै हो नि।
चाउमिन टेस्ट गर्न लागिरहेछौँ। अनि यहाँको कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउँछु होइन। जस खानु चाहिँ मन लागिरहेछ अनि एकदमै धेरै भोक पनि लागिरहेछ। अनि सुन्नु चाहिँ धेरै धेरैचोटि सुनेको क्या, हाटखोलाको खानेकुराहरू चाहिँ एकदमै धेरै मिठो हुन्छ भनेर चाहिँ। सो let's see कस्तो हुन्छ त्यो पनि हेरौँ। यहाँको त मोमोको साइज पनि कत्रो कत्रो, आम्मो ओभर छ त नि यो त। खाइदिउँ कप्पै।
तातो।
मिठो रहेछ यार, दामी रहेछ दामी। फेरि एउटा खाउँ है।
तातो छैन।
अब हामी ट्राई गर्दैछौँ साँधेको थुक्पा होइन। ओ यो त अनि उयो नै झोलै हुँदैन रहेछ नि त होइन।
अँ, साँधेको क्या, किमा जस्तै, किमा नुडल जस्तै।
ए
अझै मजाले खोल न, अझै मजाले खोल न।
यो चाहिँ मलाई एक्स्ट्रा लाग्यो, मिठो रहेछ।
यो भने अमिलो पिरो निलो चट्ट मिलेको हुन्छ क्या, होइन?
दामी रहेछ, दामी।
कस्तो रहेछ झन्।
टन्नै टन्नै खाएर टन्नै भयो।
झोला पो ल्याइएन त हौ।
अब घरतिर टक्क चल्दिने, मजा आयो त्यो छैन?
मजा आयो। विशालले यति धेरै खायो, यति धेरै खायो, मैले सोचेको थिइनँ।
कति प्लेट खाएँ मैले?
मोमो अनि सादेको चाउमिन दुई त्यस्तो।
चाउमिन, मोमो टोटल 4 खाएँ होइन, 2 बटुका अनि 2 प्लेट। मजा आयो। अझ एक प्लेट खानु पऱ्यो भनेको दिएन खानु मलाई, पैसा छैन तिमीसँग नखाऊ भन्दै मलाई उबर हेर्दै यार। त यहाँ बहिनीलाई प्याकिङ गरेर लगिदिएको।
प्याकिङ नै गरेर लगेको।
अब हामी कहाँ जाने?
अब हामी नयाँ सब्जी बजार जाने, त्यहाँ सब्जी किन्ने अनि घर फाँडी हान्ने।
सब्जी लिनु? अँ, घर पाडी हान्ने। जस खानु चाहिँ एकदमै मजा आयो, मिठो पनि है। हाम्रो घोडा यहाँ छ।